हेर यस्तो जाडोमा खल्ती पसिना अब के गर्नु? त्यो धुर्मुसे डाकाले मेरो 60,000 दाम कब्ल्याक्कै खाने भयो। अब कसरी चाहिँ उठाउने होला त्यो डाकासँग? म त यो 60,000 सम्झेर अल्पायुमै पुग्लुकै मर्छु जस्तो भइसक्यो। हे तेरिका। धुर्मुसे, ओ धुर्मुसे, धुर्मुसे,
केलाई धुर्मुसे? मैले अस्ति नै तिमीलाई भने होइन, मेरो धुर्मु तिम्रो नोकर होइन, उसलाई काम अराउन घर नआऊ भनेर।
नगराउ तिमी पनि, कुनै नबुझी झर्किन्छौ। आफूलाई यहाँ पाल्ने थिए जस्तो भइरह। मैले धुर्मुसेलाई बङ्गुर पालन गर्नको लागि हो नि।
म उता लगाएर सम्झाउँछु यसलाई। तेरो नाकको दाढी दोब्रिने गरी हानिदियो। हामी बिचमा भएको गोप्य सम्झौता घरका मान्छेले थाहा पाउने गरी भन्नुहुन्छ त्यहाँ। अब पैसा नदिन चाहेको हो त उहाँ सुन्तलीले लुगा धुँदाखेरि एकै पोको परेछ त मैले के गर्नु? भर्खरै उसलाई थर्काइरहेको थिएँ, मैले थर्काइरहेको थिएँ अहिले भर्खरै।
थर्काइस् कि थर्काइन भने के विश्वास गर्नु? मलाई अरू कुरो थाहा छैन, मेरो 60,000 चाहियो।
चाहियो भनेर हुन्छ, मसँग पैसा हुनु परेन पैसा। हेर बल्छी, एक-डेढ घन्टापछि म घरै आउँछु, घरै टक्रक्कै पैसै लिएर आउँछु। अहिले त यतैबाट जानु, यतैबाट जा।
फेरि आइनस् भने त तेरो बङ्गारा झारिदिन्छु नि।
आउँछु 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 भगवान्, आउँछु आउँछु। ल है तँलाई डाका, तेरो घरमा काम गर्ने नोकर हो म, अर्कालाई आएर थर्काउँछस् डाका। तँ जान त्यहाँ बगुरका पाठा लिनलाई, तेरो बगुरका पाठा लिन जाने मान्छे हो म। अब आइज त मेरो घर आइज, के हालत हुँदो रहेछ तेरो। म त अति भएपछि त यस्तो थर्कानी सुन्तली, यस्तो थर्कानी लुरुक्क परेर मलाई नमस्कार गरेर गयो।
पुगो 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 पुगो, धेरै नथर्काई, यत्रो धेरै थर्काइले त उसलाई मात्र होइन उसको सात पुस्तालाई पुग्छ। अनि साथी अर्को कुरा धुर्मु, उहाँ कार्की दाईलाई 42% ब्याज यो 60,000 रुपियाँ दाम दिएर छ, यो पैसा कहाँ आयो भन त?
यो मैले बाटामा भेटेको हेर सुन्तली, बाटामा भेटेर यता तिमीलाई दिनलाई दौडिरहेको थिएँ, उहाँलाई काजी आएर घर थर्काइरहेको छ, अनि उहाँलाई मैले दिएँ है। हो कि होइन भन्नु त?
हो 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 हो।
हो हो हो।
ए यत्रो पैसा बाटा भेटियो, एरियामा भेटिन्छ बाटा। यो पैसा पक्कै पनि त्यो बल्छी ध्रुबेको हुनुपर्छ, त्यही भएर बेला बेला यहाँ आएर रिसाइरहेको थियो। म गएर बुझेर आउँछु एकछिन।
ए सुन्तली सुन्तली कहाँ बुझ्न जाने भनेर उता यतैबाट भर्खरै माला गयो, एक हप्तापछि मात्रै आउँछ अरे सुन्तली।
ए एक हप्तापछि मात्रै आउँछ रे, त्यस भए ठिकै छ, यो पैसा अहिले मै राख्छु, एक हप्तापछि गएर भेट्छु म। मैले जाने।
कार्की बुढा त्यत्रो पैसा ल्याएर किन सुन्तलीलाई दिनु पर्यो?
मलाई के थाहा त तिमीहरूको घर चला भइसक्यो भने ठाने मैले।
हेत्तेरी हुन्छ घर चला, कस्तो बर्बाद भयो भने नि। तिमीलाई एकान्त मात्रै भेटाउनु 2 मिनट कुटिरहेको छु भने।
अघिदेखि यहाँ कुरेर बसेको छु, घाम उहाँबाट उहाँ पुगिसक्यो। 1.5 घन्टा भन्थ्यो, के का 1.5 घन्टा, 2 घन्टा भइसक्यो जस्तो छ। के चाहिँ गर्नु होला त्यो धुर्मुसे आएन भने? हत्तेरिका,
बल्छी मैले गर्दाखेरि एकदमै टेन्सन भयो है तँलाई। हेर्न 1.5 घन्टामा झ्याप्पै ल्याइदिन्छु भन्ने विचारमा थिएँ कि एउटाले मलाई पैसा दिनु थियो, ल्याइदिँदै ल्याइदिएन भने के गर्ने होला?
के गर्ने के गर्ने? तैँले यस्तै भन्छस् भने मलाई थाहा थियो। हेर अब म तँलाई केही गर्दिनँ, पुलिसमा म
ए पुलिस कहाँ जानै पर्दैन हेर बल्छी, म तँलाई भोलि जसरी भए पनि त्यो पैसा दिन्छु हेर, भोलि दिन्छु हेर।
मलाई भोलि पर्सि थाहा छैन, म हिँडेँ।
ए भगवान्, पैसा त छ नि, तर सुन्तलीसँग छ। यो सबै कुरा भनौँ भने मारिहाल्छ, के चाहिँ गर्ने होला त?
हात मारा भैँमाना भाँडा भएर हिँड्छ, आँखा हेरेर हिँड्नु सक्दैनस्?
के कहाँ आँखा हेरेर नि, तिम्रो नि त आँखा थियो नि दारी बुढा। उहाँ उसकै छोरोले 60,000 दाम खाइदिएर पुलिसमा उजुर गर्न गइरहेको छु, बाउ फेरि आएर ड्याममा ठोकिन्छ। बाउ छोरालाई नै अहिले हुजुर हालिदिन्छु नि, थाहा पाउँछ कसरी। ए ए ए ऊ दादा अब
अरे म त नारायण काशी काशी काशी, यो लौरो समात्नु त।
गुरु हजुर कहाँ हुनुहुन्थ्यो? म त यहाँ मरिसकेँ गुरु, मरिसकेँ।
हजुर के नचाहिँदो कुरा गरे होला, जिउँदो मान्छे ठिङ्रिङ्गै उभिरहेछ, मरिसके भन्छ होइन? के समस्या पर्यो भनौँ त?
के समस्या परेन भन्नु न गुरु। अब धुर्मुसेसँग पार्टनरसिपमा बङ्गुर पालन गऱ्यो भने राम्रो हुन्छ, उसलाई पैसा दिए भनेर भन्नुभयो, मैले पैसा पनि दिएँ, अहिले बङ्गुर पालनै भएन हेर्नुहोस् है त। अब पैसा ले भन्दाखेरि सुन्तलीले लुगा धुँदाखेरि 60,000 दाम त यत्रो डल्लो पऱ्यो भन्छ गुरु, अब पैसा पनि फिर्ता गर्दैन, बङ्गुर पालन पनि नहुने भयो, म त बर्बादै भएँ गुरु।
त्यतिसम्म त हुँदैन। खडानन्द गुरु मरेको छु र खोइ हात यता ल्याउँ त, अलि अगाडि ल्याउनु। हरे ओम दशरथ नारायण काशी काशी, तिमीले त्यो पैसा धुर्मुसेलाई दिएर चाहिँ साह्रै राम्रो काम भएछ है। त्यो पैसा धुर्मुसेलाई नदिया भए तिम्रो घर त जलेर नष्ट हुने योग रहेछ। पैसा दिएर एकदम राम्रो काम भएछ, त्यो पैसा माया मारिदेऊ हेर।
ए तेरि गुरु के कुरा हेर्नु भएको? तपाईँले नि धुर्मुसेसँग पार्टनरमा बङ्गुर पालन गऱ्यो भने साह्रै राम्रो हुन्छ भनेर मैले पैसा दिएँ होइन? अब त्यत्रो यति पैसा कसरी माया मार्न सकिन्छ? कुरा हेर्नुहुन्छ।
अब कसरी माया मार्नु अरे? यो ग्रह दशा भन्ने चिज चाहिँ सेकेन्डका भरा परिवर्तन हुन्छ, सेकेन्डका भरा। त्यतिखेर तिम्रो चाहिँ नि बृहस्पति गएर मङ्गलमा बस्तिरहेथ्यो र व्यापार गर्ने राम्रो हुन्छ भनेर भनिरहेथेँ। अहिले फ्याट्टै परिवर्तन भएर शनिको ग्रह चलिरहेको रहेछ। यो शनि फेरि यस्तो हरामी ग्रह हो नि, यसले त सुइकाउन पनि सक्छ हेर है। अब तिमी नै भन न, 60,000 ठुलो कि तिम्रो ज्यान ठुलो भन त?
अब हुन त ज्यानै ठुलो हो नि गुरु, अब भनेपछि मैले के गर्नु पर्यो त गुरु?
अब अरू केही गर्नु पर्दैन हेर भा, म यो शनिको 108 जप पनि गरिदिउँला, तर एउटा कुरो चाहिँ त्यो धुर्मुसे अघि तिमी कहाँ भोलि पैसा ल्याइदिन्छु भनेर आएर छ, तिमी पुलिस बोलाउँछु भनेर सन्केर हिँडेछौ होइन?
अब के गर्ने त गुरु? अब उपाय नै भएन अरू।
अरू त्यस्तो आत्तिनै पर्दैन, खडानन्द गुरु छु, त्यसले पैसा चाहिँ फेरि लिएर आउँछ तिमी कहाँ, त्यो पैसा चाहिँ नलिनु नि। यो शनि चलिरहँदा पैसा लियो भने त माथि एकैचोटि पुगिन्छ। कुरो बुझ्या हो?
हजुर।
मलाई अहिले हतार पनि छ, त्यहाँ तलतिर जजमान कहाँ जानुपर्ने, पैसा लिएर आयो भने नलिनु, अरूमा म थियो। खडानन्द गुरु हरे ओम तस्यत नारायण काशी काशी,
के गर्छेस् बुढी, यसचोटि धान पनि त्यति राम्रो फलेन, जम्मा 30,000 आयो हेर्न है, मात्रै 30,000।
30,000 मात्रै आयो।
हरे ओम तस्यत नारायण काशी काशी काशी।
प्रणाम गुरु।
प्रणाम गुरु प्रणाम।
ए तलैबाट प्रणाम गरे यो लौरो समात्नु त। यी नानीको त मलाई त्यो बनारसमा हुँदाखेरि यति धेरै न्यास्रो लाग्यो नि, यति धेरै न्यास्रो लाग्यो नि, साह्रै हँसिली बिहे गरे नि त। श्रीमती पनि यस्तै हँसिली हुनुपर्छ है भन्थ्यो अरे क्या एउटाले नि। मलाई चाहिँ नि अलिकति समस्या परेर तिमीहरू कहाँ आइरहेथेँ बहदे।
कस्तो समस्या होला गुरु?
धेरै ठुलो समस्या त होइन यो। यता आउँदा मलाई 50-60 हजार जति दाम एक हप्तालाई चाहिएको थियो, के मिलाउन सकिएला?
50-60 चाहिँ होइन गुरु, 30,000 चाहिँ छ मसँग।
30,000 छ, त्यति भए भइहाल्छ नि। म कन्याको हातबाट मात्रै लिन्छु क्या, उता हिँडौँ न। कस्तो हाँसेर दिन भने नि म त मसक्कै मस्किनै आँटेछु। धन्यवाद है बा, यो गुण म कहिले पनि बिर्सिन्न। अर्कै हप्तै मिलाउँछु लौरो ल्याउँदा। लागे नानी। अरे यो म त।
ए बुढा, तिमीले यी गुरुलाई पैसा त देऊ, तर मलाई चाहिँ ठिक लागेन है।
हे तेरिका, जाबो शङ्का गर्छ बिना पत्तामा, शङ्का गर्नु पर्दैन क्या, गुरु ठिक छन्।
हेर बल्छी, तेरो पैसा खाएर हिँड्ने मान्छे होइन म, बुझिस्? त जस्तो दुई कौडीको मान्छे पनि होइन। यहाँ 30,000 छ, भोलि बिहान भालेका टाका बाँकी 30,000 ल्याइदिन्छु ल।
त्यसले पैसा चाहिँ फेरि लिएर आउँछ तिमी कहाँ, त्यो पैसा चाहिँ नलिनु नि। यो शनि चलिरहन पैसा लियो भने त माथि एकैचोटि पुगिन्छ, कुरो बुझ्या हो?
धर्मेश यो पैसा म लिनु, तैँले तैँले।
म त लिँदै लिन्न यो पैसा, तैँले त्यहाँ
ए तेरिका धर्मेश, यो तँलाई मैले उपहार भयो क्या, मैले दिएको उपहार सम्झिला।
अहिले उपहार भनेर भोलि गाउँभरि खोज्दै हिँड्नलाई होला होइन, मलाई चाहिएको छैन यो पैसा, तैँले त्यहाँ।
त्यो होला धर्मेश, म कहाँ गाउँभरि खोज्छु के ला, तँलाई मैले एउटा साथीलाई सम्झेर उपहार दिएँ। अब मेरो चाहिँ अब भित्र काम पनि छ, तेरो घरमा कति काम छ जा त, मेरो काम छ।
म लिन्न यो पैसा, म लिन्न, म लिन्न हेर, म लिन्न हेर, म लिँदै लिन्न,
ए तेरिका मैले दिएको हो क्या, तँ जान।
म लिन्न भनिरहेको छु। ए म लिन्न, म लिन्न, लिन्न भनिरहेको छु, कति जबरजस्ती गरेर होला, लिन्न क्या म।